नमस्कार, शुभ सन्ध्या साथीहरू। फेसबुक लाइभको यो अङ्कमा हामी यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। हामीले हिजो नै एउटा महत्त्वपूर्ण टपिक, जनमानसमा धेरैभन्दा धेरै देखिएको समस्याको बारेमा डिस्कस गर्ने गरी एउटा पोस्ट छाडेका थियौँ। त्यो थियो फ्याटी लिभर अथवा कलेजोमा बोसो जम्ने समस्या। आउनुहोस्, आजको फेसबुक लाइभको करिब 1 घन्टा बढीमा यहाँहरूसँग कलेजो अथवा लिभरमा फ्याट जम्ने, फ्याटी लिभर अथवा कलेजोमा बोसो जम्ने समस्याको बारेमा हामी सँगै रहनेछौँ। हामी सधैँ फेसबुक लाइभमा आउँदा आइतबार 8:30 बजे आउने गर्छौँ। योचोटि दुईवटा सन्डे मिस भएछ। सकेसम्म 2 हप्तामा एकचोटि गर्ने भन्ने छ। रमिला, प्रवीण भाइ, चन्द्रा पौडेल, प्रभा ढुङ्गाना पौडेलजीहरू जोडिसक्नु भएको छ, साथीहरू आइरहनु भएको छ। हामीले जहिले पनि लाइभलाई 4 भागमा बाँड्ने गर्छौँ। एक पहिलो भागमा हामी हाम्रो विषयवस्तुको बारेमा 5 मिनट जति केही राख्ने गर्छौँ, जसले गर्दा हजुरहरूले सोध्नुभएका अथवा सोध्न चाहेका धेरै विषयको सवालहरूको उत्तर आइसक्न पनि सक्छ। त्यस्तो उत्तर यहाँले पाइसक्नुभयो भने फेरि त्यही प्रश्न नसोधिदिन पनि अनुरोध गरेँ मैले। त्यसपछि लगत्तै हामीले हिजो 24 घन्टा अगाडि राखेको हाम्रो त्यो पोस्टमा आफ्ना समस्याहरू राख्नु भएको, फ्याटी लिभरको बारेमा सोध्न खोज्नु भएको, बुझ्न खोज्नु भएको विषयमा हामी उहाँहरूका उत्तर दिनेछौँ। तेस्रोमा हामी अहिले जति पनि साथीहरू जोडिनु भएको छ, सुदर्शन कोइराला, विष्णु पोखरेल, खगराज कणेल, छवि ढकाल, मन्जु शर्मा तिवारी, रामचन्द्र पौडेल सर, लामिछाने राखी आदि आदि जति पनि साथीहरू जोडिनु भएको छ र उहाँहरूलाई एकमुष्ट नमस्कार भन्दै यदि उहाँहरूको फ्याटी लिभरकै बारेमा केही प्रश्न भए ती प्रश्नहरूको उत्तर दिन खोज्नेछौँ। अन्तिममा फेरि हामीले अलि ढिलो जोडिने साथीहरूको लागि भनेर कतै छुटेको भए फ्याटी लिभर भनेको के हो, कसरी हुन्छ, त्यसको उपचार के हो, कतिको डराउनु पर्ने हो, परिणाम के हुनसक्छ भन्ने बारेमा हामी राख्नेछौँ। धेरै साथीहरू जोडिँदै हुनुहुन्छ। म यहाँहरू सबैलाई फेरि एकमुष्ट नमस्कार भन्न चाहन्छु। सुदिनजी, राजु आचार्य, सन्तोष देवकोटा, सीता पोखरेल, नवीन छेत्री, नारायण देवकोटा, निरञ्जन सापकोटा, निर्मला अर्याल रेग्मी, यमुना पाण्डे सर, हेमदा शिल्पकार, लामिछाने राखी जोडिनु भएको छ। हामी फ्याटी लिभर अथवा कलेजोमा बोसो जम्ने समस्याको बारेमा केही समय अब विषयवस्तु राख्नेछौँ। त्योभन्दा पहिला म साथीहरूलाई हार्दिक हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हुन त धेरै साथीहरूले मेरो फेसबुक पेजलाई मन पराउनु भएको छ, करिब 67,000को वरिपरि फलोवरहरू बन्नु भएको छ छोटो समयमा। फलोवरको तुलनामा एभ्री पोस्टमा यहाँहरूको रिल्समा यहाँहरूको इङ्गेजमेन्ट पनि धेरै राम्रो छ, म आभारी छु। तर आजको लाइभलाई अहिले 139जना साथीहरू जोडिसक्नु भएको छ 2 मिनटमा। म अनुरोध गर्न चाहन्छु, प्लिज यो फेसबुक लाइभलाई सेयर गरिदिनु होला, जसले गर्दा कलेजोमा बोसो जम्ने बारेमा रहेका विभिन्न भ्रमहरू, त्यसको विषयवस्तुको बारेमा जानकारीहरू धेरैभन्दा धेरै पुग्न सम्भव हुनेछ। अब मैले यो लाइभलाई सेयर गर्न र मेरो पेजलाई फलो गर्न अनुरोध गर्दै म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हामीले कुरा गर्न खोजेको अङ्गको नाम हो कलेजो। कलेजो पहिला कुरा त दाहिने साइडमा हुन्छ, दाहिने साइडमा हुन्छ र यो करङको पाँचौँ करङको वरिपरि, यो हामीले स्तनको निप्पलको टुप्पो मान्यौँ भने त्योभन्दा अलिकति तलबाट पाँचौँ करङबाट ठिक करङ सिद्धिने बेलासम्म अथवा पेट सुरु हुने बेलासम्म यसको चाहिँ लम्बाइ हुन्छ। यदि त्यसलाई सिधा लम्बाइमा नाप्यो भने त्यो धेरै जसो 13-14 सेन्टिमिटरको लामो हुन्छ, कोन सेपको हुन्छ कलेजो। हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग छाला हो भने छाला पछिको दोस्रो ठुलो अङ्ग चाहिँ कलेजो हो। यो 1.5 किलोको हुन्छ, 1.5 केजीको हुन्छ। र कलेजोलाई भिडियो एक्सरेमा नाप्दा धेरैजसो 16 सेन्टिमिटरभन्दा लामो चाहिँ हुनु हुँदैन। त्यसो भएको भएर तपाईँहरूको हातमा भिडियो एक्सरेको रिपोर्ट छ भने आफ्नो कलेजोको साइज 16 सेन्टिमिटरभन्दा बढी त छैन, एकचोटि हेर्नुहोला। यसरी दाहिने साइडको आधा आधी करङ, पाँचौँ करङको बिचको भागबाट कोखा, दाहिने कोखासम्म पुग्ने हुनाले र करङसँगै यो कलेजोसँगै पित्तथैलो जोडिने हुनाले पित्तथैलोमा पत्थरी भयो भने त्यो व्यक्तिले घरबाट आउँदा ग्यास्ट्रिक भनेरै आउने, तर भिडियो गर्दा पित्तथैलोमा पत्थरी देखिने गर्छ। अब यो 1.5 केजीको कलेजोको सबैभन्दा ठुलो काम भनेको हाम्रो शरीरको ग्लुकोज, हाम्रो शरीरको प्रोटिन र फ्याटको मेटाबोलिजमलाई सघाउने हो। भनिन्छ कि कलेजोको 100 वटा भन्दा बढी कामहरू छ र कलेजोमा चाहिँ बोसो जम्नु सामान्य हिसाबले राम्रो मानिँदैन। कलेजोमा सामान्यतया 5% भन्दा तल बोसो चाहिँ हुन्छ, डिपोजिट हुन्छ नै। त्यसरी 5% भन्दा तल बोसो रह्यो भने मैले भन्ने गर्छु, भकारीमा धान नभए के हुन्छ त नि भन्छु, कलेजोमा बोसो जम्छ तर 5% भन्दा कम जम्छ। यदि त्यो 5% भन्दा बढी कलेजोको ठाउँ, कलेजोको टिस्युहरूको ठाउँ फ्याटले लियो भने त्यसलाई हामी फ्याटी लिभर अथवा बोसे कलेजो भन्छौँ। अब लिभर एउटा यस्तो अङ्ग हो जो शरीरमा 80% नोक्सान भइसक्दा पनि फेरि राम्रो हुने क्षमता राख्छ। लिभर ट्रान्सप्लान्ट गर्दा सानो एउटा टुक्रा दिएर एउटाले अर्कोलाई बचाउने हो। आजभन्दा 30औं 40औं वर्ष पहिला हामीले मायाको सङ्केत भन्नु पर्यो भने कलेजीको टुक्रा भन्ने गरिन्थ्यो। अहिले चाहिँ मान्छेहरूले मन मुटुको कुरा गर्छन्, पहिला कलेजीको टुक्रा भन्ने गरिन्थ्यो। र त्यो मेरो कलेजोको टुक्रा भनेपछि एकदम माया गर्ने चिज, त्यसो भएर कलेजो एकदम प्यारो अङ्ग पनि हो। र त्यो कलेजो ट्रान्सप्लान्ट गर्दा थोरै भाग दिएर बाँकी रहेको व्यक्तिले पनि आफ्नो कलेजो बढ्ने र नयाँ व्यक्ति पनि, जो दिने व्यक्ति पनि बाँच्ने हिसाबले नेपालमा पनि कलेजो ट्रान्सप्लान्ट अथवा प्रत्यारोपण भइरहेकै छ। यसो भन्दै गर्दा कलेजोमा बोसो जम्नु अथवा 5% भन्दा बढी जम्नेलाई भिडियो एक्सरेमा फ्याटी लिभर भनेर देखिएको पाइन्छ। क्लिनिकल्ली मलाई फ्याटी लिभर भयो भनेर घरबाट हाम्रो टेबलमा कोही पनि आउनुहुन्न। त्यो फ्याटी लिभर भनेको चाहिँ मुख्य गरी मोटो व्यक्तिहरूमा भिडियो एक्सरेमा आउने डायग्नोसिस हो। फेरि टोटल ओभरअल वेट धेरै हुनपर्छ भन्ने छैन, कसैको चाहिँ ठिक्क वेटमा पनि फ्याटी लिभर अथवा लिभरमा फ्याट जम्न सक्छ। यसलाई हल्का जम्यो भने माइल्ड, अलि धेरै जमे मोडरेट, अझै धेरै जमे सिभियर भनिन्छ। सिभियरमा त करिब करिब 60-65% फ्याट जमेको हुन्छ। भिडियो एक्सरे गर्ने डाक्टरले कहिलेकाहीँ यसलाई ग्रेड 1 भनेको माइल्ड, ग्रेड 2 भनेको मोडरेट अलि बढी, ग्रेड 3 भनेको सिभियर अझै धेरै भन्ने पनि गरेको पाइन्छ। भिडियो एक्सरेमा यसरी भेटिएको फ्याटी लिभरलाई रगतमा जाँच्ने टेस्टलाई हामी लिभर फङ्सन टेस्ट अथवा LFT भन्छौँ। त्यो LFTमा हल्का बिलिरुबिन बढ्नु अथवा हाम्रो भाषामा जन्डिस देखिनु, इन्जाइम भन्ने लिभरको चाहिँ SGOT र SGPT, हजुरहरूले ब्लड चेक गर्नुभएको छ भने SGOT, SGPT अथवा ALT, AST भन्छौँ, त्यो चाहिँ धेरैजसो 50 भन्दा बढी हुनु हुँदैन। लिभरको त्यो रिपोर्ट 50 भन्दा बढेर 2 गुणा 3 गुणा बढ्नु फ्याटी लिभरको अझ मुख्य सङ्केत हो। भिडियोमा पनि देखियो, रगतको रिपोर्टमा पनि फेरि कलेजोको काम गराइमा त्यो इन्जाइमहरू 3 गुणाभन्दा बढ्यो भने त त्यो बढी घातक मानिन्छ। र यो माइल्ड होस्, मोडरेट होस्, सिभियर होस्, संसारभरि दुई थरीका व्यक्तिहरूमा फ्याटी लिभर भेटिएको छ। विकसित देशहरूमा चाहिँ फ्याटी लिभरको सबैभन्दा एक नम्बर कारण मोटोपन हो। अविकसित र नेपाल जस्तो देशहरूमा चाहिँ फ्याटी लिभरको एक नम्बर कारण चाहिँ अल्कोहल हो। त्यो अल्कोहलमा पनि हाम्रो डाटामा नेपालको कन्टेक्स्टमा चाहिँ क्रुड अल्कोहल अथवा लोकल अल्कोहलको सेवन जुन कोदो अथवा जाँड अथवा भेलीबाट बनाउने रक्सीमा चाहिँ फ्याटी लिभर भएको बढी पाइन्छ। तर यसको मतलब रक्सी खानेमा मात्रै फ्याटी लिभर हुन्छ भन्ने चाहिँ होइन। नेपालको व्यक्तिहरूमा पनि खानपान, रहनसहन, जीवनशैलीमा आएको परिवर्तन, बढी फ्याट डाइटको बढी प्रयोग, मोटोपन बढ्दै गएको अहिलेको डाटा आदिले गर्दा अल्कोहल मात्रै नभइकन अल्कोहल बिना पनि फ्याट जम्ने कुरा एकदमै बढी भएको छ। त्यसलाई हामी नन अल्कोहलिक फ्याटी लिभर भन्छौँ। भनेको अल्कोहल नखाइकन पनि हुने फ्याटी लिभर, नन अल्कोहल भनेको अल्कोहल नलिने फ्याटी लिभर त्यसमा हुनसक्छ। त्यसकारण रिपोर्टमा फ्याटी लिभर आउँदैमा मलाई त डाक्टरले रक्सी खाएको भनेर सोध्छ कि भनेर चेक गर्ने नआउने अथवा खानेले पनि नखाने, नखानेले पनि डराउने गरेको पाइन्छ। त्यसो गर्न चाहिँ हुँदैन। फेरि अब फ्याटी लिभर क्लिनिकल रोग होइन, टेस्टबाटै पत्ता लाग्ने हो। र यसमा नन अल्कोहल अथवा रक्सी नखानेहरूमा मोटोपन बाहेक एउटा महत्त्वपूर्ण कारण डायबिटिज हो। मधुमेही पेसेन्टहरूमा इन्सुलिन बन्न नसक्ने अथवा बनेको इन्सुलिनले काम गर्न नसकेर इन्सुलिन रेसिस्टेन्स भएर पनि फ्याट जम्न सक्छ। कोर्टिकोस्टेरोइड, एचआइभीका औषधिहरू, कुनै दीर्घ दबाईहरूले पनि कलेजोमा फ्याट जम्मा गर्न सक्छन्। केही खानेकुराहरू छन् जसले फ्याट जम्मा गर्न सक्छ। केही बच्चाहरूमा हुने जन्मजात रोगहरू छन् जसले पनि कलेजोमा बोसो जम्न सक्छ। तर हामीसँग क्लिनिकमा आउने अधिकांश कलेजोमा जम्ने फ्याटी लिभर चाहिँ माइल्ड लेखेको हुन्छ, त्यसमा धेरै डराउनु पर्दैन। तपाईँको रिपोर्टमा माइल्ड फ्याटी लिभर लेखेको छ, तपाईँको लिभरको त्यो इन्जाइम रगतमा बढेको छैन र तपाईँको कलेजोको साइज 14 सेन्टिमिटरभन्दा धेरै छैन भने सामान्य जीवनशैली परिवर्तनबाट फ्याटी लिभर सच्याउन सकिन्छ। के हो त जीवनशैली परिवर्तन भनेको भने सबैभन्दा एक नम्बर फ्याटी लिभरको औषधि भनेको वेट म्यानेजमेन्ट हो। तपाईँ 80 भए 10 केजी घट्ने टार्गेट लिनुहोस्, 70 भए 60 घट्ने टार्गेट लिनुहोस्, 60 भए तपाईँको हाइट र वेटले बिएमआईले साथ दिन्छ भने बिएमआई भनेको बडी मास इन्डेक्स भन्छौँ, हाइट र वेटलाई लिएर त्यो नापिन्छ, त्यो 23.5 अथवा 23मा आउन खोज्नुहोस्, 23को वरिपरि त्योभन्दा तल आउन खोज्नुहोस्, 23भन्दा तल, त्योभन्दा माथि होइन तल आउन खोज्नुहोस्। 18.5देखि लिएर 23को बिचमा बिएमआई राख्नु सक्नुभयो भने अथवा 23 छ भने घटेर 20मा आउन सक्नुभयो भने तपाईँको चाहिँ फ्याटी लिभर कन्ट्रोल भएर अथवा रिभर्स भएर पूर्ण रूपमा सचिएर जान सक्छ। त्यसकारण फ्याटी लिभर एक नम्बर दबाई होइन कि कुनै पनि उपायले तौल घट्नु हो। त्यसका लागि सेचुरेटेड फ्याट, घिउ लगायत रातो मासुमा पाउने फ्याटको सेवन नगर्नु, बढी क्यालोरी हुने बेकरी आइटमहरू, त्यस्तै गरी चाहिँ कोका कोला जस्ता पेय पदार्थहरूको सेवन कम गर्नु, अल्कोहलको त मैले अघि भनि नै हालेँ। त्यसपछि 20 देखि 30 मिनटको फटाफटको हिँडाइ, जसको बारेमा मैले रिल्स बनाएको छु, 1 मिलियनभन्दा बढी साथीहरूले यसलाई हेर्नु भएको छ, धेरैले मन पराउनु भएको छ, करिब 30,000 भन्दा बढी लाइक छ। त्यो फटाफटको हिँडाइ कायम राख्ने, खानामा फाइबर डाइटहरू र फलफुलको सेवन बढी गर्ने, बेलुकाको डिनर हेभी डिनर नगर्ने, पानी प्रशस्त पिउने, अल्कोहल रेस्ट्रिक्ट गर्ने, अल्कोहलसँग स्मोकिङलाई zero smoking, no smoking formula लागू गर्ने र त्यो सँगसँगै तपाईँको चाहिँ भिटामिन ईलाई 3 महिनासम्म भिटामिन ई को सेवन फ्याटी लिभरमा राम्रो मानिएको छ। त्यस्तै केही औषधिहरू छन् जसले इन्सुलिनको रेसिस्टेन्स कम गर्छन्, त्यसमा अर्सोडिअक्सिकोलिक एसिड भन्ने अथवा अर्सोकोल अथवा युडिसिए अथवा युडिलिप भन्ने नाममा 150 र 300 mg 600 mg available दबाई आउँछ। त्यो र भिटामिन ई मिसाएर खायो 3 महिना भने फ्याटी लिभरलाई सहयोग हुन्छ। तर एक नम्बर सोर्स चाहिँ वेट लस नै हो। यसरी फ्याटी लिभरको सामान्य कुरा मैले राखेँ, अरू थप जानकारी पनि मैले गराउनेछु। पहिलो चरणको यो विषय राख्दै गर्दा फेरि आज जति पनि 500 भन्दा बढी साथीहरू जोडिनु भएको छ, मेरो हार्दिक नमन र अनुरोध के छ भने यो जनसरोकारको विषय, कलेजोमा बोसो जम्यो म त बर्बाद हुने भएँ, डुब्ने भएँ, मर्ने भएँ भन्दै धेरै क्लिनिकमा भिडियो एक्सरेको रिपोर्ट बोकेर आउनुहुन्छ। हताश भइहाल्न पर्दैन। हल्का कलेजोमा बोसो 5% भन्दा कम जम्नु नर्मल हो। 5% भन्दा बढी कलेजोको भागलाई फ्याटले डिपोजिट गरिदियो भने त्यसमा विभिन्न रोग लाग्छ। रोग कसरी लाग्छ पनि म यहाँलाई भन्न चाहन्छु। बिस्तारै लिभरको टिस्युलाई बोसोले रिप्लेस गर्छ, शरीरमा ट्राइग्लिसराइड भन्ने बोसो बढ्न थाल्छ, त्यसले मुटुदेखि लिएर अन्य रगतको नलीलाई पनि नोक्सान गर्न सक्छ। कलेजोको टिस्युहरू घट्न थाल्छ, 1.5 किलोको कलेजोको तन्तुहरू घट्न थाल्छ। फ्याट डिपोजिटले गर्दा सुरुमा ठुलो देखिन्छ कलेजो, तर बिस्तारै पछि घट्न सक्छ। लिभरमा त्यो एसजिओटी र एसजिपिटी भन्ने इन्जाइम दशौँ गुणा धेरै हुँदै जान सक्छ। बिस्तारै लिभरको सेलहरू बेलुन जस्तो बन्दै जाने, भित्रभित्रै जीवित कुहियाई, मैले कुहियाईलाई नेक्रोसिस भन्छ हाम्रो भाषामा, कुहियाई हुने, त्यसलाई फ्याटको ड्रपलेटले ठाउँ लिने र बिस्तारै माइल्ड भनेको हल्का, मोडरेट भनेको अलि बढी, सिभियर भनेको अलि बढी हुँदै सिरोसिस अफ लिभर भनेको सचिन नमिल्ने कलेजोको रोग हुँदै लिभर फेल हुँदै कहिलेकाहीँ केही व्यक्तिहरूमा चाहिँ लिभर क्यान्सर समेत हुनसक्छ। तर 90% केसमा माइल्ड फ्याटी लिभर चाहिँ सामान्य जीवनशैली परिवर्तनले सचिन्छ, डराइहाल्न चाहिँ पर्दैन साथीहरू। मलाई यही विषयमा हामीले फेसबुक लाइभ आउने भनेपछि धेरै साथीहरूले हिजैबाट म्यासेज गर्नुभएको छ। म साथीहरूको अहिले मैले प्रकाश नपारेको अथवा क्लियर नभएका केही विषय भए उत्तर दिन खोज्दैछु। कृपया फेरि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यो लाइभलाई सेयर गरिदिनु होला र बढीभन्दा बढी जनता सामु जनतासँग अस्पताल भन्ने हाम्रो जुन अभियान छ, अस्पताल आउन नसक्नेहरूलाई घरबाट नै मेडिकल नलेज दिन प्रयास गर्ने मेरो अभियानलाई सपोर्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। डाक्टर रूपेश बानिया, जीवन आचार्य, कृष्ण अर्यालजी, कुलदीप तामाङ, विष्णुप्रसाद सापकोटा, बम भोले बाबा, टिकाराम सापकोटा, पवित्रा सुनामसुजी, मायाज लामा, केशव बुढाथोकी प्रवास, उषा काफ्ले लगायत साथीहरू जोडिनु भएको छ। म फेरि साथीहरूको नाम लिनेछु र म हिजोको प्रश्न सोध्ने साथीहरूतिर कभर नगरेको विषय भए म उत्तर दिन चाहन्छु। शिशिर खनाल भन्नुहुन्छ, भिडियो एक्सरे गर्दा मलाई पनि फ्याटी लिभर भन्नुभएको छ, यो किन हुन्छ? मैले उत्तर दिइसकेको छु। एउटा अल्कोहल हो भने अर्को मोटोपन हो, अर्को डायबिटिज हो, इन्सुलिन रेसिस्टेन्स हो, कहिलेकाहीँ दबाईहरूले नि गर्छन्, स्टेरोइड लगायतको दबाईहरूले। समाधानको लागि मैले यहाँलाई भनिसकेको छु, यदि कारण छ भने त्यो कारण हटाउनुहोस्, वेट बढी छ भने वेट घटाउनुहोस्, फलफुल सागसब्जी लगायत भेजिटेरियन फाइबर डायटको मात्रा बढाउनुहोस्, भिटामिन ईले राम्रो गर्छ, भिटामिन ई 3 महिनासम्म खान सकिन्छ। इओसिनोफिल हाईको बारेमा चाहिँ हामी छुट्टै फेरि संवाद गर्नेछौँ। शिव सुनार सरले भेरिकोसिलको बारेमा सोध्नु भएको छ, म यसको उत्तर हजुरलाई इनबक्स गर्नेछु, आज गर्नेछु। आजको प्रसङ्ग अलि फरक भएको हुनाले। अकबर सिंह धामी भन्नुहुन्छ, फ्याटी लिभर छ, एएसटी एएलटी बढिया छ, शरीरमा एलर्जी आउँछ, समाधान के होला? बडो गजबको क्वेसन सोध्नु भएको छ। भिडियोमा फ्याटी लिभर देखेपछि हामी एउटा टेस्ट गर्छौँ, त्यसलाई हामी लिभर फङ्सन टेस्ट भन्छौँ। त्यो लिभर फङ्सन टेस्टमा यदि कलेजोमा हुनपर्ने इन्जाइमको लेभल एएसटी र एएलटी 50 भन्दा बढ्यो भने हामीले कतै फ्याटी लिभरले रगतमा समेत असर गर्यो कि भनेर भन्छौँ। 3 गुणाभन्दा बढी भयो भने त डेफिनेटली अरू थप अनुसन्धान पनि गर्छौँ, उपचार पनि गर्छौँ। त्यसको लागि चाहिँ अरू हजुरले यदि एएसटी र एएलटी 150 भन्दा बढी छ भने तुरुन्तै उपचारमा लाग्नुहोला। यसरी एएसटी र एएलटी बढ्दा शरीरमा बाइल साल्टहरूको छालामा आएर डिपोजिट हुने हुनाले कलेजोका रोगीहरूलाई छाला चिलाउने, छिटो थाक्ने, आलस्यपन आउने हुनसक्छ, आँखा हल्का पहेँलो देखिने हुनसक्छ। गिरिप्रसाद सापकोटा सरले भन्नुहुन्छ, इन्सुलिनको बारेमा सोध्नु भएको छ, म सरलाई यसको उत्तर इनबक्स गर्नेछु, अथवा हजुरले सुगर लेभल कम हुँदैन भन्नुभएको छ, नयाँ परीक्षण गराएर नयाँ रिपोर्ट मलाई हालिदिनु भयो भने म हेर्न प्रयास गर्नेछु। त्यस्तै लिभर एउटा बडो गजबको प्रश्न सोध्नु भएको छ ओम प्रकाश सापकोटा सरले, एलएफटी र लिपिड प्रोफाइल भनेर। मैले योभन्दा करिब 3वटा अगाडिको रिल्समा डाक्टर साहब मेरो त कोलेस्ट्रोल बढ्यो भन्दै आउने बिरामीहरूलाई कोलेस्ट्रोल नबनाऊ, शरीरमा 5 थरी कोलेस्ट्रोल हुन्छ, एउटा टोटल कोलेस्ट्रोल, एउटा एचडिएल जुन गुड कोलेस्ट्रोल हो, एउटा एलडिएल जुन सबभन्दा नराम्रो कोलेस्ट्रोल हो, अर्को भिएलडिएल र ट्राइग्लिसराइड यो बिचको नराम्रो हो। यी पाँचवटैलाई प्याकेजमा लिपिड प्रोफाइल भनिन्छ। लिपिड प्रोफाइल नै टेस्ट गर्दा एलडिएल बढ्यो र टिजी बढ्यो भने नराम्रो, एचडिएल बढ्यो गुड कोलेस्ट्रोल हो, बढेको राम्रो। एलएफटी भनेको चाहिँ मैले अघि बताइसकेँ लिभर फङ्सन टेस्ट हो, जसमा जन्डिसको लागि बिलिरुबिन हेरिन्छ, इन्जाइमको लागि एसजिओटी एसजिपिटी हेरिन्छ र अल्कलाइन फस्फेटेज भन्ने टेस्ट गरिन्छ। कहिलेकाहीँ लिभरको काम भनेको रगतमा प्रोटिन एल्बुमिन भन्ने आवश्यक प्रोटिनलाई चाहिँ पनि कन्ट्रोल गर्ने हुनाले त्यो पनि त्यसमा नापिन्छ। यो रमेश पाण्डे सरले एउटा ल्याबको रिपोर्ट पठाउनु भएको छ मलाई। त्यो ल्याबको रिपोर्टमा खासै त्यस्तो लिभर इन्जाइमहरूमा यहाँ सबै यो रिपोर्टमा कालो लगाए पनि दबाई नै खानुपर्ने गरेर कुनै त्यस्तो खराबी म देख्दिनँ हजुरको रिपोर्टमा। त्यस्तै डाक्टर डिआर तिमिल्सिना भन्नुहुन्छ, मलाई 2 वर्षदेखि एनएएफएलडी भएको छ। एनएएफएलडी भनेको अरू साथीहरूको जानकारीको लागि non alcoholic fatty liver disease भनेको रक्सी नखानेहरूमा हुने फ्याटी लिभर। त्यसको लागि युडिसिए 300 अघि मैले भनेको थिएँ, यसको इन्सुलिन रेसिस्टेन्स घटाउने, फ्याटलाई डिजल्भ गर्न सघाउने एउटा दबाई हो। तर अनि तौल 67 केजी छ भन्नुभएको छ। म अनुरोध गर्छु भाइटामिन ई पनि खानुहोस्, 10 केजी वेट लसको लक्ष्य लिनुहोस्, रातो मासु फ्याटी डायटहरू कम गर्नुहोस्, मसरुमको तरकारीहरू कहिलेकाहीँ लिभरलाई नोक्सान गर्छ नखानुहोस्। त्यति गर्दा नि भएन भने कतै एनएफएलडी अरू प्रोग्रेस त भएन, अरू थप इन्भेस्टिगेसन नै छन् लिभरको, इलास्टोग्राफी भन्ने, फाइब्रो स्क्यान भन्ने, सिटी स्क्यान नै छ, यिनीहरू गर्नुपर्ने हजुरको हुनसक्छ। रामशरण ढकालले मलाई रगत, पिसाब, बीपी हाईको बारेमा सोध्नु भएको छ। सर, आज हाम्रो विषय फरक भएको भएर म हजुरलाई पछि राख्नेछु, तर कोलेस्ट्रोल नर्मल, यो सबै नर्मल हुँदा पनि मेरो बीपी हाई छ किन भन्नुभएको छ। यसलाई प्राइमरी हाइपरटेन्सन भनिन्छ। कुनै पनि कारण नभइकन पनि ब्लड प्रेसर बढ्न सक्छ। विजय रिजाल नो टेन्सन सरले मेरो प्रशंसा पनि गर्नुभएको छ। मेडिकल चेकअप गरेँ, वेट घटाएँ, म भेजिटेरियनै हो, फ्याटी लिभर छ, अहिले पनि म औषधि खाइरहेको छु, कसरी कम गर्ने होला भनेर धेरै चिन्ता व्यक्त गर्नुभएको छ। विजय रिजाल नो टेन्सनजी, तपाईँलाई अघि मैले भनेका होसियारीहरू लिउँ। यदि हजुरले सबै गर्दा पनि त्यस्तो छ भने एकचोटि एलएफटी लिभर फङ्सन टेस्ट गरेर मलाई इनबक्स गर्नुहोला, हजुरलाई म सघाउन प्रयास गर्नेछु। मेरो भिडियो प्रभा ढुङ्गाना पौडेल भन्नुहुन्छ, मेरो भिडियो एक्सरेमा कलेजोमा बोसो जमेको देखिएको छ। मलाई लाग्छ यसको उत्तर दिइसकेको छु मैले, एउटै मैले हजुरलाई एड्रेस गरेँ तर एउटै प्रश्नको उत्तर दिइनँ। रामराज खनिया सरले, लाइन अलिकति डिस्टर्ब भयो, यसलाई उज्यालो राखौँ। रामराज खनिया सरले मेरो पनि फ्याटी लिभर छ, ग्रेड 1 भन्नुभएको छ। ग्रेड 1 अथवा माइल्ड भनेर हजुरको भिडियोमा लेखेको छ भने याद गर्नुहोला, त्यो हल्का फ्याटी लिभर भनेको हो। त्यसमा 5 देखि लिएर 15% को हाराहारी फ्याटी लिभर हुन्छ। यसमा पूर्ण रूपमा जीवनशैली सच्याएर ठिक पार्न सकिन्छ, दबाई खानु पर्दैन। त्यसका लागि जम्मा दुईटा सिद्धान्त फलो गर्नुहोला, weight loss, fiber diet, more fruits, less fatty diet, less चाहिँ ननभेज रातो मासु लगायतको खानेकुराहरू। एउटा चाहिँ यो फ्याटी लिभरमा कोलिन भन्ने कम्पाउन्डले बहुत राम्रो गर्छ। त्यो दबाईमा त पाइँदैन, अन्डामा पाइन्छ। अन्डाको सेतो भागको सेवन, अन्डाको सेवनले कोलिन भन्ने कम्पाउन्ड दिन तपाईँलाई सघाउँछ। बिना आचार्यले डाक्टर साहब स्वास्थ्य परीक्षण गर्दा कलेजोमा बोसो देखियो, म धेरै मोटो पनि छैन भनेर भन्नुभएको छ। झोल औषधि ट्राइकेन खाँदा यस्तो हुन्छ, मेरो पित्ताशयमा पनि पत्थरी छ भन्नुभएको छ। पहिला त बिनाजीले लक्षण भएको पित्ताशय छ, पत्थरी छ भने त्यसलाई फाल्नुपर्छ। पित्तथैलोको पत्थरी कहिल्यै पनि औषधिले जाँदैन, लक्षण छ भने त्यसलाई अपरेसन गर्नुपर्छ। र हजुरले त्यसपछि रेगुलर नियमित साइकल चलाउने राम्रो कुरा हो, त्यसले हजुरलाई फाइदा गर्छ, शरीरको फ्याट टिस्युहरू डिजल्भ हुन सघाउँछ र वेट म्यानेजमेन्ट गर्नुपर्छ। र माछा मासुमा माछा खान सक्नुहुन्छ, माछाको तेल औषधि नै हो। अर्जुन पौडेल सरले साइक्लिङ कतिको एक्सर्साइज, म भन्छु वाकिङ, साइक्लिङ र स्विमिङ तिनवटा one of the best exercise हुन्। एक दिन साइक्लिङकै एक्सर्साइज मोडालिटीको बारेमा पनि सल्लाह गरौँला। फ्याटी लिभरको बारेमा मैले भनिसकेको छु। अर्जुन प्रसाद भट्ट सरको प्रश्न एउटै छ। राजेश बस्नेत सरले मलाई एउटा लिभरकै तर अलि फरक प्रश्न सोध्नु भएको छ। अहिले लाइभमा पनि मैले देखिरहेको थिएँ उहाँलाई प्रश्न सोधेको, यही नै प्रश्न। राजेशजी, मैले तपाईँको प्रश्न पढेँ। हेमान्जियोमा भनेको, हेमा भनेको रगत, एन्जियोमा भनेको रगतको नली, कलेजोमा हुने रगतको नलीहरू अलिकति फरक ढङ्गले गुजुल्टो परेर बस्यो, सिधा सिधा बस्न पर्ने रगतको नलीहरू गुजुल्टिएर बसेर डल्लो जस्तो देखियो भने त्यसलाई हेमान्जियोमा भनिन्छ। हेमान्जियोमा आफैमा डेन्जर रोग होइन, साइज बढ्यो, हेमान्जियोमामा थ्रम्बस बन्यो, भित्रपट्टि क्लट भएर जम्यो भने चाहिँ त्यसको लागि केही प्रोसिजर गर्नुपर्छ। तर मात्र हेमान्जियोमा देखेर लिभर फङ्सन ठिक छ भने हल्का साइज बढ्यो भनेर डराउनु पर्दैन। यदि त्यस्तो चिजहरू अरू भागमा नि छ भने चाहिँ भास्कुलर सर्जन, रगतको नली हेर्ने सर्जनले तपाईँको समस्या समाधान गर्न सक्छन्। तपाईँ बाहिर हुनुहुन्छ जस्तो लाग्यो मलाई तपाईँको मेसेज पढ्दा, तपाईँ डराउनु चाहिँ कति पनि नडराउनु होला, यसले ठुलो नोक्सान गर्दैन। नेपाल आउँदा डिटेल परीक्षण गराउनु होला। बुद्धिराम कणेल सरको मैले उत्तर दिइसकेँ जस्तो लाग्छ। माधव सुवेदी सरलाई पनि मैले करिब करिब उत्तर दिएको छु। सुरज तिवारी दाई मेरो अनन्य दाई हुनुहुन्छ, मेरो पेटमा दारू लिभर छ, अब के गर्ने भन्नुभएको छ। मलाई थाहा छ दाईले दारू धेरै घटाउनु भएको छ। दाईको पछिल्लो चरणमा मलाई भेट्दाको लिभरको रिपोर्टहरू पनि राम्रो हुँदै गएको छ। दाई सुगर पेसेन्ट हुनुहुन्छ, प्रेसर पेसेन्ट हुनुहुन्छ, कोलेस्ट्रोलको दबाई खानुहुन्छ, भाइले भनेको फलो गर्नुहुन्छ। त्यसकारण मलाई लाग्छ छिट्टै दाईको दारू लिभर पनि निर्मूल हुनेवाला छ। शिव अधिकारी भन्नुहुन्छ सेकेन्ड स्टेजको फ्याटी लिभर कतिको सिरियस हो? चाहे फर्स्ट स्टेज होस् चाहे सेकेन्ड स्टेज होस्, यदि लिभर फङ्सन नर्मल छ भने पूर्णतया जीवनशैली परिवर्तनलाई फोकस गरौँ। त्यसो भन्दै गर्दा एकचोटि लिभर फङ्सन हेरौँ। फाइब्रो स्क्यान जस्तै अथवा लिभरको इलास्टोग्राम गरेर कतै त्यो लिभरको टिस्युहरू फाइब्रस सुकेर त गएन, त्यसको परीक्षण गर्न सकिन्छ। बाँकी रहेको जीवनशैलीको बारेमा मैले उत्तर दिइसकेको छु। हिरा पुडासेनीले भन्नुहुन्छ यसको लक्षण के हुन्छ नि? हिरा सर, यो लक्षणको आधारमा बिरामी आउने रोग होइन। केही व्यक्तिहरू चाहिँ दाहिने कोखा भारी भएर दुखेर पहिलाभन्दा थाक्न थाले डाक्टर साहब भनेर, मोटोपन पनि छ भनेर र अलिअलि जन्डिस देखेर आउन सक्नुहुन्छ। बसन्त केसी सरको उत्तर मैले दिइसकेको छु। दधिराम चापागाई सरको गिलबर्ट सिन्ड्रोम के होला भन्नुभएको छ। लाइपोसक्सन सुविधा कहाँ छ भन्नुभएको छ। दधिराम चापागाई सर, गिलबर्ट सिन्ड्रोम भनेको एक प्रकारको जेनेटिक रोग हो जसमा व्यक्तिको जन्डिस 4-5 सम्म पुग्न सक्छ, तर त्यस्तो खालको जन्डिसले इन्जाइमहरू बढाउँदैन, नोक्सान गर्दैन। बार्यो भने झन बढ्छ, अनिदो बस्यो भने बढ्छ, ज्वरो आउँदा बढ्छ। त्यसकारण गिलबर्ट हो भन्ने पक्का भएपछि अनावश्यक कुरा त खानु भएन, तर नर्मल सादा खाना, नर्मल डाइट लिन सकिन्छ। धेरै तनावमा बस्नु हुँदैन, अनिदो बस्नु हुँदैन, पानी प्रशस्त पिउनुपर्छ। गिलबर्ट सिन्ड्रोम डरलाग्दो रोग होइन। यसलाई मैले कहिलेकाहीँ कागजी जन्डिस पनि भन्ने गर्छु। ज्यानमा चाहिँ छैन, कहिले 2 कहिले 3 कहिले 1 कहिले 2 कहिले 3 जन्डिस आयो भनेर ल्याब चेक गरी गरी जिन्दगी जाने, नोक्सान चाहिँ नगर्ने, बारेर बरु नोक्सान गर्ने, नखाइदिएर, त्यसलाई हामी गिलबर्ट भन्छौँ। हुमलाल सुवेदी सरले एउटा रोगको बारेमा भन्नुभएको छ, विषय फरक भए पनि म भन्छु। हजुरको बच्चालाई भएको रोगलाई इन्टससेप्सन भन्छ। आन्द्राको एउटा भाग अर्को भागतिर घुस्नेलाई, त्यसको अपरेसन नै हो। कहिलेकाहीँ आफै पनि करेक्सन भएर जान्छ, तर तपाईँले सङ्क्रमणको कुरा गर्नुभएको हुनाले त्यो बारेमा म पछि जानकारी दिनेछु। म फेरि साथीहरूलाई अनुरोध गर्न चाहन्छु, करिब 600 साथीहरू लाइभमा जोडिनु भएको छ, म आभारी छु। आज हामी फ्याटी लिभर अथवा कलेजोमा बोसोको बारेमा कुरा गर्दैछौँ। म यो लाइभलाई सबै साथीहरूले एकचोटि सेयर गरिदिन अनुरोध गर्न चाहन्छु, जसको कारण धेरैभन्दा धेरै व्यक्तिहरूमा यो फेसबुक लाइभ जानेछ। मेरो फ्यान फ्लोबाट टिकटकमा पनि यसको प्रसारण भएको छ। मैले चाहिँ आधिकारिक रूपमा अहिले टिकटक चलाउँदिनँ, नेपाल सरकारले क्लोज गरेको हुनाले। त्यस्तै गरी अलि महत्त्वपूर्ण सामग्रीहरू मेरो युट्युब च्यानलहरू मैले नचलाउने भए पनि स्वास्थ्य सम्बन्धी सामग्रीहरू चाहिँ प्रसारण हुने गर्छ, हेरिदिनु होला। म पेजमा चाहिँ नितान्त स्वास्थ्य सम्बन्धी विषय मात्रै मैले राख्ने गर्छु। प्रमिला चौधरीले भन्नुभएको छ कि ढाडनिरको समस्या भन्नुभएको छ। मैले अहिले उहाँको नाम लिएँ, तर फ्याटी लिभरको प्रसङ्ग भएको भएर अहिले त्यसको उत्तर दिइनँ, मैले उहाँलाई इनबक्स गर्नेछु। लीलानाथ बन्जारे सरले पनि एउटै प्रश्न सोध्नु भएको छ। जीवकान्त दाहाल सरले टोटल बिलिरुबिन 1.8 भन्नुभएको छ। यदि हजुरको एसजिओटी एसजिपिटी भन्ने लिभर इन्जाइम नर्मल छ भने यो 1.8 बिलिरुबिनलाई दबाई गरिरहनु पर्दैन, तर बढ्छ कि बढ्दैन हेर्नुहोला। कृष्ण प्रसाद लामिछाने, विष्णु भट्टराई सर, सविता बस्नेत आदिले कलेजोमा बोसो जम्ने विषयलाई नै जोड्नु भएको छ। जनक थापा सरको पनि त्यही नै छ चासो। चन्द्र पौडेलजीले पनि त्यही नै राख्नु भएको छ। चन्द्रा कार्की जो मेरो रेगुलर फेसबुक लाइभमा आउनुहुन्छ उहाँलाई धन्यवाद भन्छु। सारूले नमस्कार भन्नुभएको छ, नमस्ते। भगवान श्रेष्ठजी, शान्ता बहादुर गुरुङ सर, सामना दाहाल, सामना दाहालको प्रश्न इन्ट्रेस्टिङ छ। सानो बच्चामा अल्कलाइन फस्फेटेज 288 छ भन्नुभएको छ, यसलाई नर्मल लिनुहोला। यदि इन्क्रिजिङ ट्रेन्डमा छ भने यसलाई दबाई गर्नु पर्दैन, यो एउटा कलेजोको नै टेस्ट हो। गोमा छेत्री सोनारी, गणेश भट्ट, भीष्मकान्त नेउपाने, ऋतिक कुमार यादव सर, कमला पौडेल, भक्त खालिङ, श्रीधर अधिकारी, विकास श्रेष्ठ, देवराज पौडेल, ईश्वर लोहनी, दीपक नेउपाने, जानकी राम जतन, अकबर गौतमजी, जेनिस भट्ट, नारायण बन्जारे, धन दण्डपानी रिजाल, महेश कटुवाल, गङ्गाजी, पवनजी, इजिपी सुवेदीजी र कल्पना पण्डितजी, जो करिब 100 भन्दा वरिपरिको साथीहरूले हिजो पोस्टमा मलाई सोध्नुभएका प्रश्नहरूलाई मैले प्रयास गरेँ उत्तर दिन। अब हामी तेस्रो खण्डमा प्रवेश गर्दैछौँ। यो लाइभलाई सेयर गरिदिन म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु र अहिलेको लाइभमा जोडिनु हुने साथीहरूलाई एकचोटि नमस्कार गर्दै म नाम लिएर यदि मैले एउटै उत्तर दिइसकेको छु भने मैले उत्तर नदिन नि सक्छु, नरिसाइदिनु होला साथीहरू। भीम पन्तजी भन्नुहुन्छ मेरो तौल बढी पनि छैन, गायब हुन्छ कि बिचबिचमा ठ्याक्कै यो पोस्ट उसबाट, यसलाई के गर्न सकिन्छ हेरौँ है। भीम पन्तजीको एकचोटि म उत्तर दिन खोज्नेछु। केशर पन्त, ज्ञानबहादुर श्रेष्ठजी, डाक्टर साहब मेरो खुट्टाको ग्रेट इनिसिएटिभ भन्नुभएको छ, धन्यवाद। जयराम धन्यवाद। Lakshmi thank you so much. Lakshmi Prapti, cholelithiasis मैले भने लक्षण छ भने अपरेसन हो, लक्षण छैन भने कुर्न सकिन्छ। कतिपय व्यक्तिहरूले कोलेलिथियासिस अथवा पित्तथैलामा पत्थरी छ भने औषधि नगरे, अपरेसन नगरे क्यान्सरै हुन्छ भनेर डराउनु दिने गरेको पाइन्छ, त्यस्तो हुँदैन। कोशनाथ घिमिरे सर मसँग धेरै आइरहनुहुन्छ इनबक्समा। निर्मला चौधरीले सर ग्रेड 2 भनेको कति प्रतिशत हो? धेरै जसो 5% भन्दा बढी भएपछि ग्रेड 1 हो भने 30 देखि 50 को वरिपरिमा ग्रेड 2 हुन्छ। यसमा हजुर एकचोटि लिभर फङ्सन हेर्नुहोस्। यदि लिभर फङ्सनमा अल्कलाइन फस्फेटेज लगायत एसजिओटी एसजिपिटी 3 गुणाभन्दा बढी बढेको छ भने हजुरले औषधि पनि लिने र अघि मैले भनेको अरू होसियारी पनि लिनलाई म अनुरोध गर्न चाहन्छु। इन्द्र आर्यले मेरो 1 वर्ष भयो सुगरको लेभल भन्नुभएको छ। हामी सुगरको बारेमा त धेरै जानकारी दिइरहन्छौँ। अर्जुन थापा सर मेरो 1 ग्रेड फ्याटी लिभर छ, वरि नआउनु होला, मैले अघि उत्तर दिइसकेको छु, होसियारी चाहिँ लिनु होला। हरिकृष्णजी नमस्ते। ज्योति गौडेलजी माइल्ड फ्याटी लिभर भनेको ग्रेड 1 हो, नडराउनुहोस्, आवश्यक एक्सर्साइज गर्नुहोस्, वेट म्यानेज गर्नुहोस्, भेजिटेरियन डाइटमा बढी जोड दिनुहोस्। दिपक बुढा थोकी मेरो पातलो साह्रै पैताला साह्रै पोल्छ भन्नुभएको छ। हामीले अघिल्लो लाइभ एकचोटि हेर्नुहोला, त्यसमा मेरो यसको उत्तर छ। कर्ण विश्वकर्माजी बिलिरुबिनको बारेमा केही पर्छ भनिदिनुहोस् भन्नुभएको छ। 1.9 1.8 बिलिरुबिनमा नडराउनु। म यो बिलिरुबिनको बारेमा अलिकति भन्छु है। रगतमा नर्मल्ली 1.5 1.5 भन्दा भित्रै बिलिरुबिन हुनुपर्छ। धेरैले 1.8 2 2.5 आउँदा नि लौ म त बर्बाद भएँ, मलाई जन्डिस भयो भन्दै चाहिँ बिलिरुबिनको लागि आउनुहुन्छ। म पुरा लिभर फङ्सन टेस्ट गर्न अनुरोध गर्छु। यो गाउँ गाउँमा गरिने बिलिरुबिन मात्रै होइन कि पुरा लिभर फङ्सन टेस्ट। यदि तपाईँको इन्जाइम बढेको छैन, ट्रान्सेमिनाइटिस भन्छौँ हामी, बढेको छैन भने डराउनु पर्दैन। यदि बिलिरुबिन मात्रै 1.9 छ भने 3 चोटिसम्म हेर्नुहोस्, सधैँ 2 भन्दा तल छ भने जस्ट चिल्लो नखाइदिनुहोस्, वेट म्यानेज गर्नुहोस्, नर्मल डाइट धेरै नबार्नुहोस्। यहाँ त कस्तो भने मेरो जन्डिस भयो भनेर कागजमा रिपोर्ट राम्रो आउने व्यक्ति ढल्ने भइसकेको हुन्छ, त्यसो नगर्नु होला। बसन्तले रेस्टमा छु, एसजिओटी एसजिपिटी 61 छ। हजुरले मेहनत गर्न नपाएको कारणले भएको 61 हो बसन्तजी भने फ्याट डाइट कम गरौँ, हजुर हिँड्न थालेपछि मेहनत गरेपछि ठिक हुन्छ। गोमा पौडेलले नि वजन घटाउन गाह्रो भयो भन्नुभएको छ। पर्सनल्ली भन्दा वजन घटाउन गाह्रो चिज रहेछ, मैले पनि रियलाइज गरेको चिज हो, तर त्यसलाई ब्रेक लाउन सक्नुहुन्छ, बढ्दै बढ्दै जानेलाई ब्रेक लाउन सक्नुहुन्छ। प्रकाश ग्यावली सरले यो जनतासँग अस्पताल हो, यो राम्रो अभियान हो भनेर मलाई हौसला दिनुहुन्छ, सरलाई thank you. यो जनतासँग अस्पताल शब्दलाई म फेरि प्रश्न पार्न चाहन्छु। कतिपय यस्ता सवाल छन्, हिजोका दिनमा डाक्टर नभएमा भनेर एउटा किताब आउँथ्यो, किताब पढ्नुहुन्थ्यो। अहिले सामाजिक सञ्जालको विकाससँगै यति धेरै बन्च अफ इन्फर्मेसन हजुरहरूको हातमा आउँछ, यति धेरै अनलाइन न्युजहरू आउँछ, यति धेरै हेल्थका समाचारहरू आउँछन् कि तपाईँलाई कुन पताउने कुन नपताउने, कुन सही हो कुन बेसही हो थाहा हुँदैन र तपाईँ भौतारिरहेको हुनसक्छ। त्यसकारण म एउटा इन्टर्निस्ट अथवा फिजिसियन भएको हिसाबले कमन मान्छेले दिने इन्फर्मेसनभन्दा मैले 5 वर्ष पढेको हिसाबले कुनै पनि विषयमा मैले साइन्टिफिक अध्ययन गरेर तपाईँलाई थप जानकारी दिन सक्छु। त्यो हिसाबले हजुरले अरू थप जानकारी चाहिएमा फेरि अब जस्तो महिलाको पाठेघरकै बारेमा पनि त नर्मल मान्छेले भन्दा त मैले बढी जानकारी राख्छु र मैले तपाईँलाई डराउने कहाँ नडराउने कहाँ भनिदिएँ भने तपाईँ फेरि सम्बन्धित विज्ञ कहाँ गएर सल्लाह लिन सक्नुहुन्छ। त्यसकारण यो टोटल अभियानलाई हामीले जनतासँग अस्पताल भनेका छौँ। हामी जनतासँग शिविर गर्न जानेदेखि लिएर सोसल मिडियामा यी विषयहरूलाई एजुकेट गर्ने कुरालाई चाहिँ हामीले जनतासँग अस्पताल भनेका छौँ। लीला बरालजीले सुगर भएको चियामा सुगर फ्री त्यो लिन मिल्छ, त्यसले खासै नोक्सान गर्दैन, एक दुईवटा लिन मिल्छ। केशव श्रेष्ठ सरले युएसजीमा फ्याटी लिभर भन्नुभएको छ। बसन्त पाण्डे सरलाई मैले एड्रेस गरिसकेँ। माइल्ड फ्याटी लिभरलाई खासै केही गर्नु पर्दैन, तर लाइफस्टाइल मोडिफिकेसन, अल्कोहल छ भने अल्कोहल चाहिँ सेवन नगर्ने, स्मोकिङ, अल्कोहल र स्मोकिङको दुईटाको सेवन मिल्यो भने फ्याटी लिभर मात्रै होइन, रोगले एउटा अङ्ग मात्रै होइन कि हजुरको मुटु, कार्डियो भास्कुलर सिस्टम भन्छौँ, कार्डियो भनेको मुटु, भास्कुलर भनेको रगतको नली समात्ने हुनाले फ्याटी लिभरले स्टेजै फलो गरेर जान्छ भन्ने छैन। Stage 1 fatty liver, stage 2 fatty liver अनि स्टेज 3 हुँदै जान्छ भन्ने छैन, एकैचोटि प्रोग्रेस पनि गर्न सक्छ। त्यसरी प्रोग्रेस भएर सिरोसिस भयो, लिभर फेल भयो भने फेरि फर्केर जान सकिँदैन। त्यसकारण यस्तो अवस्थामा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भने जुन स्टेजमा हुनुहुन्छ त्यसलाई घटाउन, रिभर्स गर्न ट्राई गरौँ। बिना आचार्यजी नमस्ते। बलबहादुर कृष्ण जीसीजी भोजराज भट्टराई सर, सुनिता कणेलजीको टिजी 179मा जीवनशैली मोडिफिकेसनै गरे हुन्छ, 150मा राख्न प्रयास गरौँ। भोजराज भट्टराईजी नमस्ते। इन्दिरा शर्मा, नन्द कोइराला पौडेलजी नमस्ते। बसन्त पाण्डे सरको अघि उत्तर आइसकेको जस्तो लाग्छ। पारु चापागाई, सपना खरेल, छविलाल दाहाल सर, निर्मला कटवालजी, शारदा काराखेती पाठक, मगर सिल्भी सुब्बा, निरु कणेलजी, रामप्रसाद सर, गुरुङ सोम, दीपक ढकाल, मिना पौडेल घिमिरे, जसले पनि नमस्कार भन्नुभएको छ, उत्तर दिनलाई छुटेको र स्क्रिनबाट गायब भइहाल्यो भने पनि माइन्ड नगर्नु होला, मैले देखेसम्म एड्रेस गर्न खोजेको छु। हाम्रो वामदेव अर्यालजी पनि जो मेरो मित्र हुनुहुन्छ पनि जोडिनु भएको रहेछ, उहाँ स्वास्थ्य कर्मी नै हुनुहुन्छ। राजन सुवेदीजी, रामचन्द्र पौडेलजी, सृजन कणेल पुडासिनीजी पनि आउनु भएको छ। दीपक योगी सर, पार्वती बराल पौडेल, गोविन्द लामिछाने, मेरो पनि फ्याटी लिभर छ भन्नुभएको छ। कतिपय कुरा मैले राखिसकेको छु। साथीहरू, यदि मैले विषय राखिसकेपछि हजुर जोडिनु भएको छ भने केही समयपछि हामी फेरि समरी भन्नेछौँ अथवा सारांश भन्नेछौँ। फ्याटी लिभरको बारेमा सबैको जानकारीको लागि फेरि सारांश राख्नेछौँ। त्यो सारांशको 5 मिनट पनि यहाँहरूले धैर्यसँग सुनिदिनु होला, हेरिदिनु होला। ओमबहादुर रेग्मीले फ्याटी लिभर 2 को लागि उपयुक्त खानेकुरा भन्नुभएको छ। म पहिला पनि भनिसकेको छु, तैपनि यहाँको जानकारीको लागि वेट म्यानेज गरौँ, फ्याटी चिल्लो विशेष गरी यो एनिमल फ्याटहरू घटाउँ, भेजिटेरियन फ्याट, ओलिभ ओइल राम्रो मानिन्छ, माछाको तेल राम्रो मानिन्छ, फ्रुट्सहरू खान सकिन्छ, फाइबर डाइटहरू लिन सकिन्छ, कन्फेक्सनरीहरू, चक्लेटहरू, पेय पदार्थहरू, क्यालोरी बढी हुने हेभी डाइटहरू प्रयोग नगर्नुहोला। लिभरमा पहिल्यै छोइसकेर इन्जाइम बढेको व्यक्तिहरूले धेरै मसरुमको तरकारी प्रयोग नगरौँ। मसरुम कहिलेकाहीँ तपाईँहरू सुन्नुभएकै छ, च्याउको फुड पोइजनिङ भएको र लिभरमा पनि असर गरेको र मृत्यु समेत भएको यहाँहरूले सुन्नुभएको छ। सुरक्षित च्याउ मात्रै प्रयोग गरौँ र त्यो पनि लिभर इन्जाइम नर्मल छ र कलेजो नर्मल छ भने। अखिलेश अधिकारीजी पनि स्वास्थ्य कर्मी हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, नमस्ते। गोपाल भुजेलजी फ्याटी लिभरको स्टेज कसरी थाहा पाउने होला? यो स्टेज थाहा पाउने अल्ट्रासाउन्डले नै हो गोपालजी, भिडियो एक्सरे गरेर थाहा पाउने हो। अझ बढी क्लियर हुनलाई लिभरमा इलास्टोग्राम अथवा फाइब्रो स्क्यान भन्ने, कतै लिभर ककर्किएर त गएन भनेर। लिभर कस्तो हुन्छ भने नि हजुरको 1.5 केजीको अङ्ग हो, सुरुमा फ्याटी लिभर हुँदा बढ्छ, तन्किन्छ, त्यसको बाहिरपट्टि एउटा गिब्सन्स क्याप्सुल भन्ने हुन्छ, त्यो क्याप्सुल स्ट्रेच भएर हल्का दाहिने कोखा भारी भयो जस्तो लाग्छ। तर जब लिभर फेलतिर जान्छ नि, त्यसको नर्मल टिस्युलाई खराब टिस्युले, नोडुलहरूले, गिर्खा गिर्खा टिस्युहरूले रिप्लेस गर्छ, फ्याटले रिप्लेस गर्छ र लिभर चाहिँ बिस्तारै ककर्किएर जान्छ। त्यसलाई हामी सिरोसिस भन्छौँ। सिरोसिस नआउँदै हामीले केही गर्नुपर्ने हुन्छ। यो चन्द्र कार्कीले पित्त थैलोमा हल्का लेग्रा देखियो भन्नुभएको छ। स्टोन हुनभन्दा पहिला त्यहाँ स्लज हुन्छ, जस्तो सिमेन्ट बन्नभन्दा पहिला सिमेन्टको मसला जस्तै हो त्यो। त्यही भएर त्यसलाई पातलो बनाउनलाई चाहिँ डाइटमा केयरफुल हुने र केही दबाईहरू पनि त्यसले सहयोगी हुनसक्छ, नत्र त्यो पत्थरी बन्ने सङ्केत हुनसक्छ। चित्र सेनाई सरले चन्द्र कार्कीको मैले उत्तर दिएँ। नारायणी घिमिरेजी नमस्ते, महेश कटुवाल नमस्ते। चन्द्रजीको यहाँ देखिरहेन, चन्द्रजी माथि आइरहेको छैन यो किन? धेरै साथीहरूलाई मैले नोट गरिरहेको छु, नाम लिन पाएको छैन। सरिता खनियाले छातीको बिच भागमा दुख्छ भन्नुभएको छ। छातीमा च्वास्स जुस्ने, आया हुने, आथा हुने, दुखे पनि छुँदा पनि दुख्ने भनेर मेरो एउटा भिडियो एकदम भाइरल छ, हेर्नु होला। त्यो करिब 2 मिलियन भ्युज छ त्यसमा। त्यो चाहिँ यदि छुँदा पनि दुख्छ भने नडराउनु होला। ओल्टिँदा कोल्टिँदा छुँदा दुख्यो भने त्यो भित्री रोग भएन। हाम्रो मुटु, फोक्सो, कलेजो त्यसरी छुँदा पनि दुख्ने गरेर बनेको हुँदैन। हर्ष प्रसाद चौलागाई कालीकोटबाट जोडिनु भएको छ। बलराम अधिकारीजी नमस्ते। सविता अधिकारी घिमिरेजी नमस्ते। सुन्दर आवासजीले जनतासँगको अस्पताल अभियानलाई शुभकामना दिनुभएको छ, thank you so much. जो एउटा ल्याब पर्सनल हुनुहुन्छ। शान्ता अधिकारीजी जोडिनु भएको छ, नमस्ते। बालिका शर्मा रिजाल नमस्ते सर भन्नुभएको छ। एकजना बालिका पौडेल भन्ने चाहिँ आज मैले भेटेको थिएँ, एकजना आमा शर्मा रिजाल, मैले यो ठुलो गरेर हेर्न पाइनँ। जमुना बस्यालजी सर पहिला फ्याटी लिभर थियो, अहिले नर्मल छ, फेरि फ्याटी लिभर हुने सम्भावना। तपाईँको वेट यदि बढ्यो, तपाईँको जीवनशैलीमा फेरि निराशता अथवा एक्सर्साइजहरू पुगेन, डाइट प्याटर्न त्यस्तै भयो भने फ्याटी लिभर फेरि हुनसक्छ। फ्याटी लिभर निर्मूल भन्ने हुन्न, रिभर्स चाहिँ हुनसक्छ।
रिभर्स हुनसक्छ, त्यसलाई पूर्ण रूपमा सच्याउन सकिन्छ, तर जीवनभरको लागि सचियो भन्नु चाहिँ हुँदैन। फेरि हाम्रो जीवनशैली सचिएन भने त्यो दोहोरिन चाहिँ सक्छ। नवीन ओलीजी नमस्ते, ओमनारायण श्रेष्ठ, ज्ञानराज सापकोटा, लालबहादुर विके, काफले शिवजी, एमडी तिवारीजी, राजु भूषाल भाइ जो मसँग धेरै जोडिनुहुन्छ, चितवन प्रेस पनि यसमा जोडिन आएको छ, म thank you भन्न चाहन्छु। रमेशजी पनि जोडिनु भएको छ। शिशिर गजलजी एसजिपिटी 41 भन्नुभएको छ, करिब करिब त्यो नर्मल हो सर, डराउनु पर्दैन। रमेश पाण्डे सरले इन्फर्मेसनको लागि thank you भन्नुभएको छ। गोविन्द पौडेल, मलाई लाग्छ गोविन्द पौडेल पोखरेल सर पनि जोडिनु भएको छ। सुभाष रोका छेत्री नमस्ते, एमडी तिवारी नमस्ते, त्यस्तै नेउपाने सुनिताजी नमस्ते, सविता बस्नेतजी नमस्ते। विकास श्रेष्ठले टिजी 239 भन्नुभएको छ। यदि हजुरलाई डायबिटिज छ भने अनिवार्य खानु पर्यो। यदि हजुरले 2 महिनाको अथवा 3 महिना जतिको मेहनत गर्ने ठाउँ छ, वेट म्यानेजमेन्टदेखि लिएर अरू ठाउँ छ भने त्यो मेहनत गर्नु पर्यो। त्यति गर्दा पनि 200 भन्दा बढी भयो भने चाहिँ औषधि खानुपर्ने हुन्छ। मलाई लाग्छ धेरै साथीहरूको कमन सवालको उत्तर आइसकेको छ। धेरै साथीहरूले मलाई फ्याटी लिभर छ, ग्रेड 1 छ, ग्रेड 2 छ अथवा सिभियर छ अथवा मोडरेट छ, औषधि के खाने होला, कसरी चल्ने होला सोध्नु भएको छ। त्यसो भएको भएर करिब करिब सबै साथीहरूको सवाल एउटै एउटै देख्छु म। गणेश भट्टराईजीले 105 केजीबाट 63 केजी हुँ, म दैनिक 10 किलोमिटर रनिङ गर्छु, मलाई सबैले धेरै पसिना नबगाउन, छिटो दौडिन जे होस् हजुरले मेहनत गर्नुभएको मैले बुझेँ र हजुरको मेहनतले गर्दा मेटाबोलिक भनेको रगतमा हुने विभिन्न तत्त्वहरूको कमी बढीको कारणले गर्दा हुने समस्या हजुरलाई नहुने देखिन्छ। श्याम केसीजी दाङ तुलसीपुरबाट जोडिनु भएको छ। काशी नेउपानेजी, हर्षप्रसाद चापागाई सर, प्रकाश अधिकारी, शान्ता अधिकारी, सिजना कणेल पुडासुनी, श्याम केसीजी, काशी नेउपाने, जति पनि साथीहरू जोडिनु भएको छ म आभार प्रकट गर्न चाहन्छु। मलाई लाग्छ अब हामीले कमनली पहिलो शीर्षकमा पहिलो चरणमा पनि हामीले भन्यौँ, अहिले पनि हामीले भन्दैछौँ र अब फेरि म एकचोटि करिब 5-7 मिनट फ्याटी लिभरको बारेमा प्रकाश पार्नेछु। एकदमै महत्त्वपूर्ण सवाल कहीँ कतै हजुरहरूको यहाँ अहिले लाइभमा आएको छुटेको रहेछ भने म त्यसलाई इनबक्स गरेर भए पनि उत्तर दिन प्रयास गर्नेछु। म फेरि लाइभ सिद्धिएपछि हजुरहरूको फिडब्याक आएको म्यासेज मैले केही छुटाएको भए हेर्ने गर्छु। साथीहरू, हामी करिब करिब हामीले 45 मिनटको वरिपरि हामी पुगेको हुनाले अब म हाम्रो कार्यक्रमको अन्तिम खण्डमा प्रवेश गर्दैछु र यसका लागि म फेरि अनुरोध गर्न चाहन्छु, 500 जना साथीहरू अहिले पनि हुनुहुन्छ, यो लाइभलाई सेयर गरिदिनु होला। करिब 1200 जनाले यसलाई लाइक गरिसक्नु भएको छ। धेरै साथीहरू पछि जोडिँदै जानुहुनेछ। लाइभलाई पछि पनि हेरेको मैले धेरै पाएको छु, लाइभ पछाडि पनि। र म अनुरोध गर्न चाहन्छु कि जसले पनि जतिखेर हेर्नुहुन्छ यो जनसरोकारको विषय, फ्याटी लिभर महत्त्वपूर्ण विषय, कलेजोमा बोसो जम्ने विषय, कहीँ न कहीँ कसै न कसैको जीवनमा भिडियो एक्सरे हातमा पर्दा देखिने विषय भएको हुनाले यो बारेमा बुझ्नलाई अनुरोध गर्दै, सेयर गर्न अनुरोध गर्दै म अन्तिम खण्डमा प्रवेश गर्न चाहन्छु। हाम्रो शरीरमा कलेजो दोस्रो ठुलो अङ्ग हो छाला पछिको। म टेक होम मेसेज मात्रै, जुन अब चाहिँ यति धेरै कुरा गरे पनि सम्झिनै पर्ने कुराहरू समरी बताउन चाहन्छु। हाम्रो शरीरमा कलेजो छाला पछिको ठुलो अङ्ग हो, जो 1.5 केजी जति हुन्छ, दाहिने साइडमा हुन्छ, पाँचौँ करङको तल्लो भागबाट लिएर कोखासम्म, दाहिने कोखा भनेको पेट सुरु हुने भागसम्म हुन्छ। हेर्दाखेरि त पेटको अङ्ग नै होइन जस्तो, करिब करिब छातीकै भागसम्म त्यो डायफ्रमको तल हुन्छ। त्यही भएर त्यो भागमा चाहिँ कलेजोले गर्दा दाहिने साइडको डायफ्रम माथि हुन्छ, फोक्सोलाई माथि धकलेको हुन्छ। यो करिब करिब भिडियो एक्सरेमा 13-14 सेन्टिमिटरसम्म लामो भएकोलाई नर्मल मानिन्छ, तर 16 सेन्टिमिटरभन्दा बढी भयो भने कलेजोको साइज बढेको मानिन्छ। यसरी बढ्ने, कलेजो बढ्ने, ठुलो हुने एउटा कारण फ्याटी लिभर हो अथवा कलेजोमा बोसो जम्नु हो। कलेजोमा 5 देखि 5% सम्म बोसो जसको पनि जम्छ। त्यसो भएर कहिलेकाहीँ म बोसो जम्ने भकारी पनि त कलेजो हो, भकारीमा धान भएर किन आत्तिनुहुन्छ भन्ने गर्छु। तर यदि 5% भन्दा बढी छ फ्याट टिस्यु र त्यसले कलेजोको नर्मल सेल त्यसको कामलाई चाहिँ रिप्लेस गरेको छ भने त्यो रोग हो, त्यसलाई हामी फ्याटी लिभर भन्छौँ। कलेजोले कार्बोहाइड्रेट, प्रोटिन भने कार्बोहाइड्रेट भनेको ग्लुकोज, प्रोटिन र फ्याट तिनटै हामीलाई चाहिने तत्त्वको मेटाबोलिजममा भाग लिन्छ। सबैभन्दा धेरै काम गर्ने मध्येको अङ्गमा पर्छ। बिग्रिँदा पनि धेरैभन्दा धेरै बिग्रिए पनि कलेजोले धानिरहेको हुन्छ। त्यसकारण कलेजो बिग्रिएको सिधा सिधा थाहा नहुन पनि सक्छ। र फ्याटी लिभर भन्ने बित्तिकै माइल्ड भनेको अलिअलि, त्यसलाई ग्रेड 1, अलि बढी भए मोडरेट ग्रेड 2, सिभियर भनेको अलि धेरै अति नै बढी असर गर्ने। यसले शरीरमा कलेजोको टिस्युहरू स्वेलिङ हुने, टिस्युहरू बेलुनिङ हुँदै बेलुन जस्तो हुँदै जाने, भित्रको भाग मर्दै जाने, नेक्रोसिस हुँदै जाने, त्यसलाई फाइब्रस टिस्युहरू नोडुल्सहरूले अरू अरू नोडुलले रिप्लेस गर्ने र बिस्तारै लिभर फेल हुने। यसरी normal liver, fatty liver, steatohepatitis भनेको कलेजो सुन्निने, अनि सिरोसिस, अनि लिभर फेल, कसै कसैमा लिभर क्यान्सर समेत हुन सक्छ। तर 90% केसमा माइल्ड फ्याटी लिभरमा डराउनु पर्दैन। फ्याटी लिभर देखिएपछि लिभर फङ्सन टेस्ट गरेर हेर्नुहोस्। लिभर फङ्सन टेस्टमा एएलटी र एएसटी अथवा एसजिओटी र एसजिपिटी 3 गुणाभन्दा बढी बढेको छ भने औषधि पो पर्छ कि थप अनुसन्धान पो जरुरी छ कि भनेर चिकित्सकले परीक्षण गर्छन्। सबै लिभर फङ्सन टेस्ट नर्मल छ, रगतमा बोसो बढेको छैन, ट्राइग्लिसराइड बढेको छैन, कोलेस्ट्रोल बढेको छैन भने फ्याटी लिभर माइल्डलाई जीवनशैली परिवर्तन नै हो। त्यसको लागि आंशिक वेट घटाउन प्रयास गर्ने, भेजिटेरियन डाइटहरूमा बढी जोड दिने, नन भेजमा विशेष गरी एनिमल फ्याटहरू प्रयोग नगर्ने, ओलिभ ओइल, तोरीको तेल, सूर्यमुखी तेल लिमिटेड मात्रामा प्रयोग गर्न सकिन्छ, नुन र चिल्लोको मात्रा कमी गर्ने, फाइब्रस डाइटहरू, रेसादार चिजहरू, टुसा पलाएका गेडागुडीहरू सेवन गर्न सकिन्छ, अन्डाको व्हाइट पार्ट सेवन गर्न सकिन्छ, चिकनको लिन मिट भनेको थिन कट लिन मिट प्रयोग गर्न सकिन्छ, माछा खान सकिन्छ र आवश्यक मात्रामा चाहिँ करिब करिब डबल वाक, डबलको हिँडाइ दिनको 20 देखि 30 मिनट एक हप्तामा 6 दिन कमसेकम पनि, कुनै एक दिन भवितव्य परे पनि वाक गरेर वेट घटाइयो भने फ्याटी लिभर कम हुन्छ। कतिपयले इन्टरमिटेन्ट फास्टिङ भनेर, कतिपयले आयुर्वेदिक दबाई भनेर, कतिपयले किटो डाइट भनेर कहिलेकाहीँ अलि बढी डाइट कन्सियस भएर मात्रै फ्याटी लिभर घटाउन खोजेको देख्छु। एक नम्बर कुरा भनेको त अल्कोहल खानेमा अल्कोहल, अल्कोहल नखानेमा मोटोपन र डायबिटिज हुनेमा डायबिटिजको कन्ट्रोल, यो तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र फ्याटी लिभर भिडियो एक्सरेमा बढीभन्दा बढी लिएर आउनुहुन्छ, त्यसमा रगतको पनि परीक्षण गर्नुपर्छ। लिभरमा बिलिरुबिन भन्ने हुन्छ, बिलिरुबिन नर्मल भ्यालु 1.5 भन्दा बढी हुँदैन, तर 2, 2.5, 3 भयो भने इन्जाइम पनि बढे बढे चेक गर्ने। इन्जाइम बढेको छैन, सधैँ 1 2 1 2 देखाउँछ र अरू कुनै रोग छैन भने एक प्रकारको गिलबर्ट भन्ने जेनेटिक रोग हुनसक्छ। त्यो गिलबर्टमा धेरै बार्नु हुँदैन, अनिदो बस्नु हुँदैन र धेरै चाहिँ स्ट्रेस लिनु हुँदैन र ज्वरो आउँदा जन्डिस बढ्ने डर हुन्छ। त्यसकारण ज्वरोको म्यानेजमेन्ट राम्रोसँग प्यारासिटामल खाने, ब्रुफिनहरू, पेनकिलरहरू प्रयोग नगर्ने। लिभरको लागि पेनकिलरहरू नराम्रो घातक मानिन्छ। त्यस्तै कहिलेकाहीँ हेपाटाइटिस बी, सी लामो समय भित्रभित्र भएर थाहा नपाएर साइलेन्टली पनि लिभरमा असर गर्न सक्छ। त्यसकारण हेपाटाइटिस बी र सीको पनि परीक्षण गर्न सकिन्छ। लिभरको स्टेज त्यसो गर्दा नि बढ्यो भने अरू लिभरको इलास्टोग्राम, फाइब्रो स्क्यान, सिटी स्क्यान यी आदिले लिभरको अवस्थाको बारेमा गम्भीर प्रकृति हो कि होइन भन्छ। रक्सी खानेले रक्सी छोड्दा, त्योसँग स्मोकिङ नगर्दा, कोलेस्ट्रोल घटाउँदा, वेट घटाउँदा, स्वस्थ जीवनशैली अपनाउँदा माइल्ड फ्याटी लिभर हराएर जान्छ। मोडरेट फ्याटी लिभरको हकमा भने लिभर फङ्सन पनि डिस्टर्ब छ, बिग्रेको छ र मोडरेट फ्याटी लिभर छ भने अघिको होसियारी मात्रै नभइकन भिटामिन ई, इन्सुलिनलाई काम गर्न सघाउने तत्त्वहरू जस्तै अर्सोडिअक्सिकोलिक एसिड, त्यस्तै केही भाइटामिन सप्लिमेन्टहरूले राम्रो गर्न सक्छ। तर त्यसको लागि अन्धाधुन्दा आयुर्वेदिक औषधिको प्रयोगले लिभर र किडनी फेल भएर धेरै पछुताउनु परेको अवस्थाहरू पनि छ। आफ्नो रोगको बारेमा बताउँदा एउटा डाक्टर भए पनि एउटा बिरामी भए पनि मल्टिपल अङ्गहरूमा असर गर्ने सक्ने हुनाले लिभरको फलान ठाउँमा देखाएको छु, किडनीकालाई किन भन्नु, किडनी फलान ठाउँमा देखाएको छु, मुटुकालाई किन भन्ने नभनौँ। यी सबैको एकअर्कासँग अन्तर्क्रिया हुन्छ, सम्बन्ध हुन्छ। जस्तो यता पनि ग्यास्ट्रिकको दबाई पर्यो, उता पनि ग्यास्ट्रिकको पर्यो, उताको पनि पऱ्यो भने उस्तै पऱ्यो भने तपाईँले प्यान्टोप्राजोल नै 40 mg खानु पर्ने ठाउँ 120 mg खाइरहेको हुनसक्छ। अझ त्यो दुईचोटि छ भने त दिनमै एकैचोटि, त्यसैले लिभरलाई असर गर्ने हुनसक्छ। प्यारासिटामल भनेर जस्तो फ्लेक्सन, ब्रुफिनहरू, फ्लेक्सन भन्ने एउटा औषधि आउँछ, जस्तो त्यसमा 500 mg paracetamol, 400 mg Brufen हुन्छ, भनेको 900 mg, भनेको दिनको 3 चोटि खाँदा 2700 mg। अझ बढी दुख्यो भनेर फेरि खाइदिने चलन छ। त्यसो गर्दा 10 ग्राम प्यारासिटामल एकैचोटि खायो भने त लिभरै जान्छ। भनेपछि यस्ता चिजहरू चाहिँ चिकित्सकको परामर्श बिना सेवन नगरौँ, जङ्गली च्याउहरूको सेवन नगरौँ, पानी प्रशस्त पिउँ, स्ट्रेस नलिउँ।
यी आदि सबै गऱ्यो भने लिभरमा हुने समस्याहरूबाट बच्न सकिन्छ। धेरै दबाईहरू हामीले जुन खान्छौँ ती दबाईहरू चाहिँ केही दबाई किडनीबाट, केही दबाई लिभरबाट, कलेजोबाट एक्सक्रेट हुन्छ। त्यसकारण लिभरबाट जाने औषधिहरूले लिभरलाई नोक्सान गर्ने डर हुने भएको हुनाले कहिलेकाहीँ औषधिको अन्धाधुन्दा जीवनभरि खाने भनेर प्रयोग नगरौँ। बेला बेलामा त्यसको लागि liver function, kidney function check गर्ने गरौँ र सुगरका, प्रेसरका, कोलेस्ट्रोलका, जस्तो उदाहरणको लागि कोलेस्ट्रोलमा एउटा एट्रोभास्टाटिन भन्ने दबाई खाइन्छ, त्यसले त्यो चाहिँ अब फ्याटी लिभर नि भएको छ, सुगर पनि छ, प्रेसर पनि छ, त्यो दबाई पनि खानु पऱ्यो कोलेस्ट्रोलको दबाई नि। तर यदि लिभर फ्याटी लिभर भएको कारणले गर्दा त्यो एएलटी र एएसटी भन्ने लिभरको इन्जाइम 3 गुणा, 4 गुणा, 5 गुणा बढेछ भने त्यो कोलेस्ट्रोलको दबाईले नै लिभर फेल हुनसक्छ। खानु हुँदैन, रोक्नुपर्छ, केही समय रोकेर पछि मिलाउनुपर्छ। त्यसो भएर यो सबै कुरालाई ख्याल गर्न मैले साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मैले बाल कुमार ओझा लगायत, विष्णुप्रसाद गौडेल लगायत धेरै साथीहरू जो पछि पनि जोडिएको देखेको छु, अझै पनि उति नै सङ्ख्यामा करिब 515 जना साथीहरूले लाइभमा जोडिनु भएको छ। यो लाइभ, हाम्रो लाइभ सकिएपछि पनि यसलाई यहाँहरूले सेयर गरिदिनु होला एकचोटि, जसले गर्दा हामी करिब एकजनाको साथमा 2000 साथीहरू छौँ भने पनि 514 इन्टु 2000 साथीहरूको पहुँचमा जानेछ। त्यो वालले हामी फ्याटी लिभरको बारेमा जो भिडियो एक्सरेमा कलेजोमा त तपाईँको बोसो जमेछ नि भनेर डाक्टरले भन्ने बित्तिकै लौ बर्बाद भयो, जिन्दगी नै खत्तम भयो कि भनेर जो आत्तिँदै हुनुहुन्छ उहाँलाई राहत पुग्छ। आत्तिनु पर्दैन। जीवनशैली परिवर्तन चाहिँ एक नम्बर फ्याटी लिभर घटाउने तरिका हो। रियलमा भन्ने हो भने यसको दबाई हुँदैन। प्रेम साउदजी, बाबुराम ओझाजी, सन्तोष मूर्ति कोइराला, इन्द्र श्रेष्ठ, जयलाल सुवेदी, हाम्रो मिलन सुवेदी सर जो साउन महिनाको बारेमा केही भनाइ छ कि डाक्टर साहब भनेर सोध्नु भएको छ। मेरो अनन्य मित्र हुनुहुन्छ, उहाँलाई साउनको भयङ्कर माया लाग्छ। यो एउटा चाहिँ डिटक्सिफिकेसन अथवा अल्कोहल खानेहरूलाई चाहिँ म एउटा सुझाव, अल्कोहल खानेहरूलाई अल्कोहल नखाउ त भनेर भनेको भन्दा अल्कोहल घटाउनुहोस् त भन्दाखेरि बढी मानेको भेटेको छु। नखानुहोस् त भनेकोले केही समय नखाएको तर फेरि पुरा सुरु गरेको पाएको छु। अब मिलनजी जस्ता केही साथीहरू जसले चाहिँ साउन अथवा माघ अथवा कुनै धार्मिक आस्थाको आधारमा अथवा आफ्नो स्वास्थ्यलाई डिटक्सिफाई गर्न यस्ता कुराबाट चाहिँ कम्प्लिटली नखाएर एब्स्टिनेन्स गरेर योगा, ध्यान, एक्सर्साइज गरेर वेट घटाउनुहुन्छ र वेट मेन्टेन गर्नुहुन्छ, त्यो एउटा चाहिँ कमसेकम अल्कोहलको कारणले गर्दा हुने क्षति र फ्याटी लिभर घटाउने बडो गजबको चाहिँ तरिका हो। र साउन महिनालाई साङ्केतिक रूपमा उहाँले भन्नुभएको पनि यो महिनामा धेरैले भेज खाने, अल्कोहल खानेले पनि अल्कोहल छोड्ने भनेका छन् र यसलाई चाहिँ हरेक बाह्रै महिनालाई साउन मानिदिने तरिकाले जान पाए त अझ राम्रो मानिन्छ। यी सबै विषयहरू म राख्दै मिना गुरुङ काछी तुमस्योले पनि यही नै विषय राखे जस्तो लाग्यो, मैले उहाँलाई सम्झिन मात्रै चाहेँ। र हामी करिब करिब हाम्रो यो लाइभको 1 घन्टाको वरिपरि छौँ। हामी आइतबार सकेसम्म एक हप्तामा नभए 2 हप्तामा हामी आउनेछौँ र हामीले ट्रेन्ड के बनाएका छौँ भने हरेक लाइभको 24 घन्टा अगाडि हामी विषय दिन्छौँ, टाइटल दिन्छौँ र त्यो टाइटलमा रहेर हामी डिस्कस गर्छौँ। मलाई एउटा ठुलो समूहले साथीहरूले चाहिँ यो फुड सप्लिमेन्टहरू, भिटामिनहरू यिनीहरूको सेवन गर्न हुन्छ कि हुन्न, भिटामिनको सेवनदेखि लिएर विभिन्न न्युट्रासिटिकलहरू, दायाँ बायाँ चिजहरू के मूल कुरा भन्दा जस्तो उदाहरणको लागि सुगरको बिरामीले दालचिनी खान हुन्छ हुन्न, एउटा प्रेसरको रोगीले करेलाको जुस खान हुन्छ हुन्न, के त्यसपछि गएर केही साथीहरूले म त कुरिलोको झोल बनाएर खान्छु, यस्तो अफलाइन कुरा के जुन किताबमा पढेर पाइँदैन त्यो बारेमा धेरैले सोध्नु भएको छ। त्यस्ता विषयहरूमा पनि मलाई डिस्कस गर्न मन छ। म अवश्य चाहिँ अवश्य यसको बारेमा चाहिँ म टपिक लिएर यहाँहरूसँग आउनेछु। महेश कटुवाल सरलाई thank you भन्न चाहन्छु र अन्त्यमा साथीहरूले जति पनि माया गरेर पेजलाई फलो गरिदिनु भएको छ, लाइभ सेयर गरेर यो विषयलाई जनतासँग अस्पताल जोड्ने अभियानलाई सपोर्ट गर्नुभएको छ, यहाँहरू सबैलाई, राजु सापकोटा सर पनि अन्तिममा जोडिनुभयो, सबैलाई नमन भन्दै आजको फ्याटी लिभर अथवा कलेजोमा बोसो जम्ने विषयमा मलाई लाग्छ मैले यहाँहरूलाई बुझ्न पर्ने विषयको बारेमा जानकारी गराएँ जस्तो लाग्छ र यहाँहरूसँग फेरि एकचोटि चाहिँ यहाँहरूले जुन माया गर्नुभएको छ यो जनतासँग अस्पताल अभियानलाई निरन्तरता राख्ने प्रतिबद्धता व्यक्त गर्दै आजको लाइभबाट भने बिदा हुन चाहन्छु। सबै साथीहरूलाई शुभ सन्ध्या, नमस्कार भन्न चाहन्छु। फेरि सन्डे भेटौँला।